कसैले फ्लर्ट गर्यो भने के होला उसको हालत?
फिल्म हेरेपछि पक्का गर्दै
मेरो प्रेमिकासँग कसैले फ्लर्ट गरे भने मैले लिटरली, मैले साँच्चै भने मैले केही गर्नै पर्दैन, उसले गर्छ, जे गर्छ गर्छ। इभन मसँग कसैले केही भयो भने, मसँग कसैले केही भयो भने मैले रोक्नुपर्छ भयो भयो भनेर।
भनेपछि तपाईँ सिङ्गल हुनुहुन्न।
हुनुहुन्न।
होइन, सिङ्गल त अब
कस्ती छिन् तपाईँकी प्रेमिका?
होइन,
यता बहिनीलाई सोधौँ न, दाइको प्रेमिका कस्तो छिन् थाहा छ?
होइन, उहाँले नै भन्नुहुन्छ, उहाँले भन्नु न।
होइन, मेरो प्रेमिका त अब हुनुहुन्छ, तर उहाँ यो फिल्डमै हुनुहुन्न, उहाँ आउट अफ the field हुनुहुन्छ। अनि उहाँ डेन्जर हुनुहुन्छ, तर
कराते कि पुलिसमा केमा हुनुहुन्छ तपाईँकी प्रेमिका?
होइन, कराते पुलिस होइन कि उहाँ ब्याङ्कमा हुनुहुन्छ अब, होइन नर्मली, तर यसरी मभन्दा डेन्जर हुनुहुन्छ, तर फाइटमा चाहिँ एकदमै।
बहिनीले पनि खुलाउन खोज्दै हुनुहुन्छ प्रेमिका कस्ती हुनुहुन्छ भनेर।
भनेपछि
होइन, प्रेमिका त मैले
प्रेमिका त उहाँले नै
मलाई चाहिँ एक्ज्याक्ट छ, मलाई चाहिँ थाहा छ, मैले दाईको प्रेमिकासँग मेरो भेट भएको छैन, तर जहाँसम्म लाग्छ सुशील दाईलाई हेर्दाखेरि I think राम्रै हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, किनकि सुशील दालाई हेर्दा चाहिँ म भन्न सक्दिनँ कस्तो छ भनेर।
प्रेमिकाको कुरा गर्दा प्रेमिकाको अगाडि पुग्दा जो केटा पनि बाहिर शेर भएर हिँड्ने पनि प्रेमिकाको अगाडि मुसा हुन्छन् क्या। तपाईँ चाहिँ कस्तो प्रेमिकाको अगाडि पनि शेर हुने हो कि मुसा भइहाल्ने, डराउने?
मेरो प्रेमिका नै शेर हुनुहुन्छ। मैले साँच्चै भने मैले I swear to God, मैले रोक्नुपर्छ कि कसैसँग त्यो माहौल भनौँ न।
भनेपछि सुशील प्रेमिकासँग डराउँछन् पक्का?
म त डराउँछु, म त एकदम।
के कुराको चाहिँ डर लाग्छ एकदमै धेरै आफ्नो गर्लफ्रेन्डसँग?
होइन, के कुरा भन्दा नि अब खै के भन्ने,
भनिदिनु न, नलजाइकन भन्नु।
होइन त्यस्तो केही नै होइन, तर डराउने भन्दा पनि माया लाग्छ। डराउने भन्दा सबैजना डराउनु पर्छ जस्तो लाग्छ मलाई अलिअलि। कोही आगो भयो भने कोही पानी हुनुपर्छ, उहाँ आगो हुनुहुन्छ, म पानी छु।
पानी हुनै पर्छ दाइ,
पानी भइदिनुहुन्छ।
हजुर,
अब बिहे भोज कहिले त यति खुलिसकेपछि त होइन,
होइन, बिहे भयो चाँडै, समय आएपछि हुन्छ चाँडै, तर त्यही नै हो, चाँडो समय आएपछि त थाहा भइहाल्छ।
के कुराले चाहिँ रोकिरहेको छ सुशीललाई बिहे गर्नको लागि?
होइन, के कुरा होइन, अब होइन के कुरा भन्दा नि अब त्यो बिहे भन्ने कुरा चाहिँ अब हामीले भनेर हुँदैन र, त्यो चाहिँ लेखेरै आउँछ अरे क्या माथिबाट।
अब गर्लफ्रेन्ड पनि रहेछ, यता बहिनीको पनि सोच होला दाईको बिहेमा जाने होइन, नाच्ने, रमाइलो गर्ने।
एकदम धेरै एकदम धेरै छ त्यो दाईको बेमा। मेरो त फेरि झन् मेरो आफ्नै दाई हुनुहुन्न, मतलब कजन त हुनुहुन्छ, तर मलाई चाहिँ सोच चाहिँ छ दाईको बेमा अगाडि अगाडि नाच्दै होइन, अब त्यो चाहिँ सायद दाईले चाँडै गरिदिनुहुन्छ होला भन्ने।
दाइलाई पनि रहर होला नि त बहिनीको कन्यादान गरेर पठाउने, के छ?
होइन, अवश्य नि, मलाई एकदमै रहर छ। अब उसको समय उसको बोयफ्रेन्डै छैन जस्तो लाग्यो मलाई खासमा।
के छ त प्रश्न गर्दै हुनुहुन्छ घुमौरो पारामा बोयफ्रेन्ड छ कि छैन भने,
दाईलाई थाहा छ छैन भनेर, त्यसैले भनिदिनु भयो होला छैन।
कस्तो खालको बोयफ्रेन्ड बनाउनु भनेर सजेस्ट गर्नुहुन्छ हजुर बहिनीलाई आफ्नो?
होइन, मैले त बोयफ्रेन्ड उसलाई अवश्य नै राम्रो, लुक्समा जाने होइन, मनमा जाने हो। हार्ट सफा हुनु पऱ्यो, हार्ट रेस्पेक्ट गर्नु पऱ्यो। उसलाई मात्र रेस्पेक्ट होइन, आफूसँग भएको साथीभाइ सबैलाई रेस्पेक्ट गर्न जान्नु पऱ्यो। त्यस्तो केटा भयो भने चाहिँ अवश्य नै बिहे गर्नु भन्छु म त उसलाई।
ओके, फिल्म
प्रेमिकाको खुलासा भएपछि मिडियाको अगाडि प्रेमिकालाई के भन्नुहुन्छ अन्तिममा?
प्रेमिकालाई मैले के भन्ने, मेरो फिल्म हेरेको छैन, हेरिदिनु होला भन्छ।
साथीहरू लिएर जानु
आफ्नै प्रेमिकाले
होइन, हेर्नुहुन्छ उहाँले, सायद हेर्नुभयो होला।
मनपर्ने हिरोमा पर्नुहुन्न कि के हो तपाईँ उहाँको?
उहाँलाई त खासमा हिरो, मलाई हिरो गर्नुहुन्न उहाँले, खासमा लिटरली भन्नुपर्दा मलाई हिरो नै भन्नुहुन्न उहाँले, तर ठिक छ।
मनपर्ने प्रेमीमा पर्नुहुन्छ।
अनि कसरी चाहिँ अनि मायाजालमा पार्नु भयो त? तपाईँलाई हिरो नै नगर्ने मान्छे नै नगर्ने रहेछन्।
हिरो होइन, मेरो व्यवहारले होला, हिरो भन्दा पनि लुक्स त अब लुक्स क्षणिक हो नि त।
तपाईँ त उहाँले हिरो नगर्नु भए पनि तपाईँ हिरो नै हो नि त, के कुराले चाहिँ नगनेको होला त हिरो होइन भने?
होइन, उहाँको लागि त म हिरो होइन, उहाँको लागि चाहिँ म एउटा भनौँ न जे भयो नि
As a good human being, good person.
yeah एउटा उहाँको साथी हो नि त, जीवनसाथी भनौँ या के भनौँ, अब थाहा छैन मलाई।
ओके, हामी अब फिल्मकै कुरामा जाउँ। विशेष गरी उहाँ भर्खरै फिल्ममा डेब्यू गर्दै हुनुहुन्छ, के सजेस्ट गर्न चाहनुहुन्छ बहिनीलाई अनि एउटा नयाँ कलाकारलाई के सजेस्ट गर्नुहुन्छ?
उहाँ एकदमै लामो रेसको घोडा हुनुहुन्छ, घोडी हुनुहुन्छ, घोडा
घोडा हो कि घोडी हो त्यो कन्फर्म गर्नु पहिला।
घोडी हुनुहुन्छ। त्यसैले उहाँलाई बेस्ट अफ लक भन्न चाहन्छु। यात्रा लामो छ, मेहनत गर्दै गर्नु र मलाई लाग्छ ऊ धेरै अगाडिसम्म बढ्छ जस्तो लाग्छ।
ओके, तपाईँले अब एज अ जुनियरलाई सजेस्ट गर्ने हिसाबले चाहिँ पाँचवटा कुरा के चाहिँ यो चाहिँ नगर्नु है इन्डस्ट्रीमा, के छ सजेस्ट गर्नु?
होइन, पाँचवटा कुरा होइन, एउटा कुरा भन्छु। एउटा कुरा चाहिँ नराम्रो काम कहिले पनि नगर्नु। नराम्रो काम या एउटै कुरा हो, नराम्रो काम कहिले नगर्नु, कसैलाई मनमा चोट पर्ने कामहरू नगर्नु। र हामीले संसारलाई ढाँट्न सक्छौँ, दुनियाँलाई ढाँट्न सक्छौँ, तर आफूले आफूलाई कहिले पनि ढाँट्न सक्छौँ। जे कुरा गर्दा पनि मनले गर्नु, त्यही नै हो।
ओके, तपाईँलाई पनि मैले सोधिहालेँ होइन, सुशीलजी अघिबाटै भन्नु भइसक्यो एकदमै ठुलो फ्यान हो भनेर होइन, सुशीलजीबाट सिक्नु भएको पाँच कुरा एकदमै राम्रो केही छ?
पाँच कुरा भन्नाले शुशिल दाईसँग मैले धेरै कुरा सिकेको छु। एकदम धेरै हम्बल, अनेस्ट, लोयल अनि एकदम धेरै सपोर्टिभ एक्ट्रेस होइन। त्यही हो, सबै ओभरअल शुशिल दाई नै राम्रो हुनुहुन्छ, ओभरअल राम्रो हुनुहुन्छ। यो त्यो भन्ने भन्दाखेरि पनि एकदम धेरै सपोर्टिभ हुनुहुन्छ।
फुलको आँखामा फुलै संसार।
अझ फुलै संसार एकदम धेरै राम्रो हुनुहुन्छ शुशिल दाई।
सोनी र शुशिलजी हुनुहुन्छ, सर्वप्रथम त स्वागत छ यहाँहरू दुवैजना।
हस्, thank you so much, thank you so much.
Thank you, thank you very much. हजुर,
कस्तो रिभ्यू आइरहेको छ अहिलेसम्म चाहिँ?
एकदमै राम्रो रिभ्यू आइरहेछ, अडियन्सहरूले मन पराइदिनु भएको छ। आज शुक्रबारको दिन पनि धेरै जसो सो सबै हाउसफुल छ। यहीमा हामी खुसी छौँ। हाम्रो पात्रहरू, कथा सबै मन पराइदिनु भएको छ एकदमै।
सोनीजीलाई सोधौँ न, डेब्यू मुभी होइन, राम्रो टिमसँग जोडिनु पाउनु डेब्यू मुभीमा त्यो भनेको एकदमै राम्रो कुरा हो कि, कस्तो लागिरहेको छ र कस्तो रिभ्यू पाइराख्नु भएको छ अहिलेसम्म चाहिँ?
एकदमै रमाइलो लागिरहेछ, एकदम खुसी पनि छु म। दाइले भने जस्तै हाम्रो फ्राइडे पनि एकदम हाउसफुल छ, सबैले राम्रो पोजिटिभ सोच दिनुभएको छ, माया गरिदिनु भएको छ। Thank you so much.
Okay, कसरी जोडिनु भयो यो फिल्ममा र तपाईँले कहिले सोच्नु भएको थियो जब फिल्म इन्डस्ट्रीभन्दा बाहिर नै हुनुहुन्थ्यो होला योभन्दा अगाडि, सायद तपाईँलाई हामीले देखेको थिएनौँ होइन, फिल्ममा डेब्यू गर्नु अघि चाहिँ शुशिलसँग स्क्रिन सेयर गर्ने भनेपछि त एकदमै ठुलो कुरा हो कि, कसरी लिनुभएको छ यसलाई चाहिँ?
म एकदम धेरै नै खुसी छु and thank you to entire team.
ऊ फर्स्टमा आत्तिन्थ्यो, अन्त मलाई भेट्ने बेला आत्तिन्थ्यो।
मलाई चाहिँ
उसले मलाई भन्थ्यो, दाइ मलाई त कस्तो डर लाग्छ तपाईँसँग सिनहरू गर्न भन्थ्यो। तर बिस्तारै कम्फोर्टेबल हुँदै गयो ऊ बिस्तारै टाइमसँगै।
हजुर, त्यस्तै शुशिल दाइले भने जस्तै यही मलाई फर्स्ट फर्स्टमा चाहिँ यति गाह्रो हुन्थ्यो कि शुशिल जब हामी वर्कसपमा हुन्थ्यौँ, दाइलाई देख्नुभन्दा अगाडि चाहिँ म एकदम राम्रो गरिरह जस्तो लाग्थ्यो आफूलाई, अनि दाइलाई देख्नु साथै चाहिँ म कप कप आउँथेँ क्या, भाइब्रेट भइरहेको हुन्थ्यो। अनि दाइले यति सपोर्ट गर्नुभएको छ, यति धेरै सपोर्ट गर्नुभएको छ, thank you दा। अनि शिक्षा दिदी भयो, अनि हाम्रो इन्टायर टिम सबैले एकदम धेरै सपोर्ट गर्नुभएको छ, एकदम धेरै राम्रो भयो, रमाइलो भयो।
हजुरलाई चाहिँ कस्तो लाग्यो उहाँको काम स्पेसली?
एकदमै राम्रो हो, एकदमै राम्रो। ऊ अलरेडी पहिल्यै वर्कसपमा बस्ने बेला एकदमै मेहनत गर्थ्यो एक्टिङको लागि। ऊ बस्थ्यो, दिनभर बस्थ्यो एक्टिङ गर्छु भनेर सिनहरूको लागि। त्यसैले उसको काम त अलवेज गुड, एकदमै राम्रो छ।
तपाईँले चाहिँ शुशिलजीलाई कहिलेबाट नोटिस गर्नुभएको थियो? हुन्छ नि ढ्याक्क हुन्छ नि फर्स्ट मुभी हेरेको भन्ने र शुशिलजी ढ्याक्क नोटिस भएको चाहिँ कहिलेदेखि थियो?
शुशिल दाको त मैले फर्स्टमै हस्टेल रिटर्नबाट एकदमै धेरै, म चाहिँ शुशिल दाईको एकदम ठुलो फ्यानै हो पहिल्यैबाट।
Thank you, thank you,
शुशिल दाईको हस्टेल रिटर्नबाट मैले सबै फिल्म हेरेको छु, कारखाना, बादशाह जुध होइन, अनि त्यसपछि लभ डायरीदेखि लिएर सबै मुभी प्रायः मैले दाईको सबै हेरेको छु हलमा गरेर। फेरि म चाहिँ नेपाली मुभी चाहिँ एकदम धेरै मन पराइरहनु भएको र शुशिल दाईको चाहिँ एकदम ठुलो नै फ्यान भएको भएर चाहिँ म एकदम सुपर एक्साइटेड थिएँ शुशिल दाईसँग स्क्रिन सेयर गर्न पाएँ भनेर फर्स्टमै।
thank you, thank you so much, thank you.
सो त्यही।
शुशिलजी अब कमब्याक कस्तो होला भन्ने खालको सबैमा थियो क्या, अडियन्सहरूमा पनि शुशिलजीले कमब्याक गर्दैछ कस्तो हुने हो कमब्याक भन्ने खालको थियो, कस्तो आइरहेको छ अनेस्ट रिभ्यू चाहिँ आफ्नो नजिकको साथीहरूले कस्तो रिभ्यू दिइराख्नु भएको छ?
सबैले मन पराइदिनु भएको छ। मेरो साथीभाइ मात्र भएन, मेरो साथीभाइले त राम्रो भनिहाल्छ, तर नर्मल दर्शकहरूले पनि एकदमै राम्रो रेस्पोन्स दिनु भइरहेको छ। उहाँहरूले सबै पात्रलाई मन पराइदिनु भएको छ, कथालाई मन पराइदिनु भएको छ। यही नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। फेसबुकमा मेसेज आइरहेको छ, फिल्म एकदमै मन पर्यो भनेर, सबै क्यारेक्टर मन पर्यो, कमेन्टहरू आइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्यो त्यो नि, तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो हामीलाई।
Thank you, thank you so much. तपाईँहरूलाई पनि मन परेछ, त्यसैले राम्रो रेस्पोन्स आइरहेछ एकदमै।
योभन्दा अगाडि तपाईँले एक्सन मुभीहरू गर्नुभए पनि तपाईँलाई चाहिँ चक्लेटी हिरो भनेर नै चिनिन्छ होइन, अब यो फिल्मबाट चाहिँ तपाईँले एक्सन जनराको फिल्म पनि गर्न सक्छु है भन्ने खालको छाप चाहिँ कतिको छोड्न सक्नुहुन्छ जस्तो लाग्छ?
हजुर हजुर, मैले आफ्नो जति सक्छ मैले त्यति प्रयास गरेको छु। सायद भोलि पर्सि अझै अडियन्सहरूको कस्तो रेस्पोन्स आउँछ त्यो अनुसारले मैले अगाडिको फिल्मको प्रोजेक्टहरूको म डिसिजन लिन्छु होला कस्तो प्रोजेक्ट गर्छु भनेर। त्यसैले एकचोटि अडियन्सहरूले हेरिदिनु भयो भने आउटला दफा 219 अनि रेस्पोन्स कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो फिडब्याक दिनु होला। त्यसपछि म अगाडिको मेरो जर्नी स्टार्ट गर्छु।
फिल्मको दाजुबहिनी होइन, मलाई रियलमा पनि अलिकति जान्न मन लाग्यो, कस्तो छ रियलमा चाहिँ यहाँहरू दुईजनाको रिलेसन?
एकदमै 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 राम्रो छ सोनी। हामी नर्मली फोनमा नै कुरा गरेर हुन्छ, म्यासेजमा कुरा गरेर फोनमा होइन, दादा के छ हालखबर भन्छ उसले, मैले ठिक छ भन्छु, त्यस्तै कुराहरू हो नर्मल।
के कुरा हुन्छ फोनमा?
म्यासेज गरेर हुन्छ, दादा कता हुनुहुन्छ, के छ हालखबर भनेर, त्यस्तै कुरा नर्मल कुरा भइरहन्छ।
रियलमा कुनै केटाले जिस्कायो भने चाहिँ उहाँलाई भनेर पिटाइ खुवाउनु भएको छ कि छैन?
खुवाउनुहुन्छ कि खुवाउनुहुन्न?
अहिलेसम्म त त्यो केसेस त आएको छैन, किनकि पृथ्वी जङ थापा भन्नु साथ अहिले सबैजना डराउने हुने भएको छ होइन। जहाँसम्म लाग्छ हिजोबाट मुभी हेरेदेखि त पृथ्वीको बहिनी है भन्ने भएको छ, त्यस्तो छैन अहिलेसम्म त।
कसैले त्यो पिटाइ खाने कामै गर्नु भएको छैन भन्ने हो?
हजुर,
सायद।
तपाईँलाई चाहिँ कतिको इच्छा छ, मतलब अब बहिनी अनि कसैले जिस्कायो भने ठोकिदिन्छु भन्ने खालको छ कि छैन?
होइन, म रियलमा त त्यस्तो पिट्ने सिट्ने त छैन, तर नजिस्काउँदा राम्रो। अब तर ऊ आफै बलियो छ, ऊ आफै स्ट्रङ छ। फिल्ममा पो मैले केही गरेँ, तर ऊ रियलमा आफै स्ट्रङ छ। सायद उसले नै मभन्दा पनि धेरै मान्छे पिटिदिन्छ जस्तो लाग्छ मलाई।
अन्तिममा के भन्न चाहनुहुन्छ फिल्म आउटललाई लिएर?
दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो चलचित्र आउटल दफा 219 रिलिज भइसकेको छ हिजोबाट। हजुरहरूले हेर्नुभएको छैन भने एकचोटि हेरिदिनु होला र कस्तो लाग्छ फिडब्याक दिनु होला। एउटा नयाँ फिल्म इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नयाँ ट्राई गरेको छौँ हामीले। हाम्रो शुद्ध नेपाली फिल्म पनि किन ह्युज स्केलमा बन्न सक्दैन त, त्यो हामीले एउटा हाम्रो चलचित्रबाट देखाउने प्रयास गरेको छु। सायद तपाईँहरूले हेर्नुभयो भने मनपर्छ होला।
हजुर, हाम्रो आउटला दफा 219 हेरिदिनु होला र सबैले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु अहिलेको टाइममा।
Thank you. हो, त्यही नै।